साथीहरू, डोटीको तल्लो फुलौट पूर्वी चौकी गाउँ यति बेला यो सुन्दर गाउँमाथि गहिरो शोकको बादल मडारिएको छ। सिर्फ 27 वर्षको उमेरमा गणित शिक्षिका जानकी खड्का अल्प आयुमै हामीबाट टाढा हुनुभएको छ। उहाँको घरबाट करिब 700 मिटर पर एउटा प्रतिभाशाली जीवनको दुःखद अन्त्य भयो। देशको भविष्य कोर्ने महान पेसामा समर्पित जानकीको यो असामयिक वियोगले सिङ्गो गाउँलाई स्तब्ध बनाएको छ। जानकीले भर्खरै मात्र स्थायी शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्नुभएको थियो। सरकारी सेवामा प्रवेश गरेर उहाँले परिवारको ठूलो भरोसा धान्नुभएको थियो। आज उहाँको आयस्रोतमाथि पूर्ण रूपमा निर्भर रहेको त्यो परिवार निराधार बनेको छ। उनीहरूको सपनाको जग भत्किएको छ, भरोसाको खम्बा ढलेको छ। प्रारम्भिक अनुसन्धानले यो दर्दनाक घटना डोटी स्थित विद्यालय निरीक्षक गणेश रावलसँग जोडिएको देखिएको छ। जानकीको परिवारको उजुरीपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। जानकीले छोडेको सुसाइड नोटले एउटा अत्यन्तै मर्मस्पर्शी र विश्वासघाती कथा बाहिर ल्याएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सम्बन्धमा गाँसिएका रावलले विवाहित र सन्तान भएको कुरा लुकाएर झुटो आश्वासन दिएर जानकीलाई निरन्तर मानसिक दबाब दिएको त्यो पत्रमा उल्लेख छ। जानकीले आफ्नो नोटमा लेखेकी छन्, अर्काको श्रीमानसँग जीवन जिउन गाह्रो हुँदो रहेछ। गहिरो पश्चातापसहित उहाँले आफ्नो परिवारसँग क्षमा माग्दै अधुरा सपना र आर्थिक जिम्मेवारी उनीहरूलाई सुम्पेर यो संसारबाट बिदा लिनुभयो। केवल एक आत्महत्याको खबर मात्र होइन, यो मानसिक स्वास्थ्यको संवेदनशीलता, सामाजिक सञ्जालमा बढ्दो जोखिम र विश्वासको निर्मम हत्याको कथा हो। प्रहरीले हाल आत्महत्या दुरुत्साहन मुद्दा दायर गरी थप अनुसन्धान अगाडि बढाएको छ। जानकी खड्काको अन्त्यले हामी सबैलाई गम्भीर भएर सोच्न बाध्य बनाएको छ। एउटा उज्जवल भविष्य बोकेको जीवन किन यसरी अन्त्य गर्नु पर्यो? भावपूर्ण श्रद्धाञ्जली जानकी खड्काज्यू, तपाईँको आत्माले स्वर्गमा बास पाओस्।